आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। वैशाख 12 गते गएको महाभूकम्प अनि यसले निम्त्याएको महाविपत्तिको सामना यतिखेर हामी आम नेपालीले गरिरहेका छौँ। हजारौंको सङ्ख्यामा मृत्यु भयो, हजारौंको सङ्ख्यामा घाइतेहरू हुनुभएको छ। मृत्यु हुनेप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अझै पनि उद्धारको पर्खाइमा जनताहरू छन्, उद्धार कार्यलाई अझै पनि जारी राख्न जरुरी छ र राहतको पर्खाइमा त अधिक जनताहरू छन्। विशेष गरेर काठमाडौँ बाहिर अझ दूरदराजमा विशेष प्रभावित जिल्लाहरूको पनि दूरदराजका ठाउँहरूमा राहत अनि उद्धार समेत अझै प्रभावकारी रूपमा पुग्न नसकेको गुनासाहरू आइरहेका छन्। सरकारको अनि सम्बन्धित निकायको अनि हामी सबैको ध्यान अझ त्यतातिर पनि जान जरुरी छ। विपत्तिको यो बखतमा, यो समयमा हामी सबैले धैर्य गुमाउनु हुँदैन। एकले अर्कालाई सहयोग गर्नुपर्छ। एकले अर्कालाई सहयोग गऱ्यौँ भने मात्रै यो विपत्तिको सामना हामी सबैले गर्न सक्छौँ। र अहिले काठमाडौँ लगायत केही आसपासमा जुन बढी प्रभाव पार्यो, ध्वस्त भएका संरचनाहरू त ध्वस्त भइ नै हाले, धेरै मानिसहरू बाहिर छन्, तर केही घरहरू आंशिक रूपमा भत्किएका छन्, केही घरहरू सामान्य चर्किएको अवस्थामा छन्, केही घरहरू भाँसिएको अवस्थामा छन्। सरकारी कार्यालय, अस्पताल, स्कुल र निजी आवासहरू पनि। यस्तो अवस्थामा तपाईँ आम जनताहरूमा एउटा चिन्ता होला, शङ्का होला कि कस्तो घरभित्र हामी बस्नुहुन्छ, कस्तो घरभित्र हामी बस्न हुँदैन। अहिले यो एउटा चिन्ताको विषय बनेको छ भने बाँकी यो महाविपत्तिले निम्त्याउन सक्ने अरू धेरै समस्याहरूमा सँग हामी कसरी जुझ्ने र कसरी सामना गर्ने र कसरी अगाडि बढ्ने भन्ने विषय पनि छ। यो विषयमा आज अलिकति कुराकानी गर्नेछु। दुईजना यो विपत्तिका विज्ञ, भुइँचालोका विज्ञ पनि हुनुहुन्छ र विशेष गरेर यी संरचनाहरूसँग अलिकति मजबुत रूपमा सम्बन्ध राख्नुभएका दुईजना व्यक्ति मेरो साथमा हुनुहुन्छ। सबैभन्दा पहिला म भवन विभागका उपमहानिर्देशक पनि हुनुहुन्छ अनि भवन महाशाखाका प्रमुख पनि हुनुहुन्छ शिवहरि शर्मा, तपाईँलाई स्वागत गर्दछु।
नमस्ते।
त्यस्तै गरेर भूकम्पविद हुनुहुन्छ, भर्खरै मात्र यो भुइँचालोकै सन्दर्भमा भनौँ न PhD गरेर आउनु भएको छ डाक्टर रमेश गुरागाई, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ? तपाईँको जिम्मामा, तपाईँको भवन विभाग अनि तपाईँको व्यक्तिगत जिम्मामा चाहिँ यो भुइँचालो गइसके पछाडि के परेको छ?
अब विशेष गरेर भुइँचालो गइसकेपछि हाम्रो यो जुन 12 गते भुइँचालो गयो र पटक पटक आफ्टर सकहरू आउन थाल्यो र चाहिँ हाम्रो सम्पूर्ण चाहिँ नि यो जनताहरू स्वयं हामी पनि र हामी बाहिरै थियौँ होइन, र पटक पटक आएको हुनाले त्यसलाई चाहिँ कसरी चाहिँ नि यो भवनहरूको अवस्था के छ, भित्र जान त सबै डराउने भए। त्यस भएर हामीले सरकारी सेवा सञ्चालन गर्न पनि सरकारी कार्यालय भवनमा पनि कर्मचारीहरू पस्न डराइराखेको अवस्था थियो होइन। र हाम्रो सहरी विकास तथा भवन निर्माण विभागले सबभन्दा पहिला यो अहिलेको घरको अवस्था के छ, भूकम्पले ल्याएको त्यो कम्पनपछि भवनहरूको अवस्था कस्तो छ भनेर हामीले एसेसमेन्ट गर्न थाल्यौँ, ऱ्यापिड एसेसमेन्ट। त्यसको लागि यो ऱ्यापिड चाहिँ भिजुअल एसेसमेन्ट गर्नको लागि विभाग जे होस् या हामीले पहिलाको पूर्व तयारी हाम्रो थियो, हाम्रो गाइडलाइनहरू थियो, हामीले तयार गरेका थियौँ, विभाग र मन्त्रालयबाट एप्रुभ गाइडलाइन थियो। त्यही गाइडलाइनको आधारमा हामीले यो विभिन्न सङ्घ संस्था विशेष गरेर एनसेट पनि हामीसित सहकार्यमा आउनुभएको थियो उहाँहरू पनि, र हामीले सबभन्दा पहिला चाहिँ प्रधानमन्त्री कार्यालयबाटै गऱ्यौँ, प्रधानमन्त्री निवास, राष्ट्रपति निवासहरू, त्यसपछि सर्वोच्च अदालतको नै हामीले गऱ्यौँ। र अहिले मन्त्रालयका सबै भवनहरू र सरकारी कार्यालयका अरू भवनहरूमा कस्तो अवस्था छ, अहिले तत्काल चाहिँ त्यहाँ बस्न हुन्छ हुँदैन एउटा, अनि अलिकति चर्केकोलाई प्रिकसन अप्नाउनु पर्ने के छ र बस्नै नहुने भवनहरू कस्ता छन् त्यहाँ चाहिँ पूर्व, किन भन्दा त्यसले क्षति फर्दर क्षति निम्ताउन सक्छ। यो एकदम ऱ्यापिड भिजुअल एसेसमेन्ट हो होइन। अहिले हेरेर यो तत्काल चाहिँ नि कस्तो भने पछि यसको डिटेल अध्ययन गर्नुपर्छ। खालि अहिले हामीले चाहिँ नि हजुर हजुर
मैले बिचमा सोधिहालेँ, के पाउनुभयो त? प्रधानमन्त्री कार्यालय के पाउनुभयो? राष्ट्रपति त स्वयं बाहिर टेन्टमा आएर बस्नुभयो अरे, के पाउनुभयो?
होइन, पहिला त सबै बस्नु भएको हो होइन, त्यो पहिला त पहिला आत्तिएर नि बसियो, सबै बसियो, त्यो गइसकेपछि त्यसको एसेसमेन्ट होइन।
छोटोमा बताउनुहोस् त। प्रधानमन्त्री कार्यालय सुरक्षित छ?
प्रधानमन्त्री कार्यालयको चाहिँ नि हाम्रो कस्तो भने त्यहाँ धेरै अफिसहरू छन्, राष्ट्रिय योजना आयोगको रक्षा मन्त्रालय छ, त्यो रक्षा मन्त्रालयको बसेको त्यो पुरानो पश्चिमपट्टिको विङ छ होइन, त्यो पुरानो भवन सिंहदरबारको हाम्रो पश्चिम लङ भन्छौँ हामी, त्यहाँ रक्षा मन्त्रालयको अफिस थियो।
त्यो भनेको सिंहदरबारमा।
त्यो लङ चाहिँ नि अलिकति धेरै नै ड्यामेज भएको छ र त्यसलाई बस्न हुन्न भनेर हामी भनेका छौँ है, रक्षा मन्त्रालयको त्यो पश्चिम लङ।
रक्षा मन्त्रालय चाहिँ,
अरू सिंहदरबारको सामान्य क्र्याकहरू आएको छ र यो पूर्वपट्टिको एउटा भर्याङमा जुन मुख्य भर्याङ हो त्यो भर्याङमा अलिकति बढी क्र्याकहरू देखिया हुनाले र त्यो भर्याङ र त्यससित जोडिएका कोठाहरू है त्यहाँ प्रयोग नगर्ने। र
प्रधानमन्त्रीको कार्यालय चाहिँ के रहेछ?
प्रधानमन्त्री कार्यालय ठिक छ, क्याबिनेट राष्ट्रपति कार्यालय पनि ठिक छ।
ठिक छ। राष्ट्रपतिको कार्यालय बालुवाटार के रहेछ?
बालुवाटारको पनि केही हाम्रो निवासमा केही अलिकति क्षति भएको छ होइन, हामीले अहिले त्यसको त त्यसको सामान्य मर्मतको कुरा पनि भइरहेको छ र एउटा केही पार्ट डिसमेन्टल गर्नुपर्ने होइन, बढी क्षति भएको छ। अरू अरू चाहिँ नि खासै त्यस्तो भएको छैन।
भने प्रधानमन्त्री ढुक्कसँग अहिलेलाई बस्न सक्नुहुन्छ होइन, मर्मत चाहिँ गर्नुपर्छ होइन त?
हुनुहुन्छ, बसिराख्नु भएको छ। हजुर, पर्छ अलिकति।
सर्वोच्च अदालतमा पनि आज मात्र विज्ञप्ति सर्वोच्च अदालतले जारी गरेको थियो, अलि अवस्था नाजुकै छ अरे नि त, के हो
हजुर हजुर, त्यो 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 अब कस्तो भने त्यो हामीले दिया हो होइन, रमेशजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ होइन त्यसमा। अब त्यहाँ अलिकति त्यो मेजर क्र्याकहरू आएको छ होइन, त्यो पुरानो बिल्डिङ पनि हो, लोड बियरिङ स्ट्रक्चरमा धेरै पुरानो बिल्डिङ र अहिले हेर्दाखेरिमा त्यो भवनको संवेदनशीलता होइन, त्यहाँ रहने कर्मचारीहरूको सङ्ख्या र त्यहाँ पब्लिकहरूको आवत जावत होइन। अहिले तत्काल चाहिँ म इन्डिभिजुअल गएँ, तपाईँ जानुभयो त्यो भवनमा पस्नै नहुने होइन, त्यो भवनमा हामी जान्छौँ, सामान झिक्न जान्छौँ सामान्य हिसाबले, तर चाहिँ त्यो कार्य सञ्चालन गर्न त्यत्रो ठुलो मासहरू आउने ठाउँमा त्यसको अलि अध्ययन गरेर त्यसलाई चाहिँ प्रबलीकरण नगर्दासम्म नगर्न राम्रो भनेर हामीले सुझाव दियो।
सुझाव दिने? अहिले ओभरअल शिवहरी सर जस्तो कति सरकारी भवनहरू चाहिँ पूर्ण क्षति भए, कति आंशिक क्षति भए अथवा कति सामान्य क्षति भएका छन्, अहिले प्रारम्भिक विवरण के छ?
हजुर, अब हजुरको यो हाम्रो डिभिजन कार्यालयहरू पनि अब यो एफेक्टेड एरिया 14 जिल्लामा सबैमा छैन, अहिले तथ्याङ्क सङ्कलन हाम्रो हिसाबले पनि गर्ने छ। र अहिले गृह मन्त्रालयबाट जुन हाम्रो केन्द्रीय कमान्ड छ त्यहाँबाट आइराखेको डाटा अनुसार सरकारी भवनहरू करिब 14,000 क्षति भएको भन्ने छ। र अहिले हामीले जति एसेसमेन्ट करिब चाहिँ 200 बिल्डिङ ब्लकहरू भवनका हामी काठमाडौँमा हाम्रो विभागले एसेसमेन्ट गरिसकेका छ। र गर्दाखेरिमा एसेसमेन्ट गर्दा रिक्वेस्ट के आउँछ भन्दाखेरि बढी क्षति भएका बिल्डिङहरू नै पहिला आउँछ, मेरो गरिदेऊ न भन्ने कुरो, र हामीले पनि त्यसैलाई प्रायोरिटी दिएका छौँ। र त्यो गर्दाखेरिमा अहिले करिब चाहिँ नि 66% भवनहरू त्यो येलो ग्रिन कार्ड दिन्छौँ हामी, त्यस्तोमा गएर काम बस्न हुने 66% छ।
भनेको बस्नु हुने,
अनि करिब चाहिँ तपाईँको 24% भवनहरूमा चाहिँ नि येलो हामीले अलि यसलाई रिस्ट्रिक्टेड युज है, यसलाई गएर तत्काल लामो
सावधानीपूर्वक मात्रै प्रयोग गर्न सकियो,
प्रयोग नै होइन, सावधानीपूर्वक पनि तपाईँ लामो समय नबस्ने त्यहाँ होइन, अनि छोटो समयलाई यसो बस्ने होइन, त्यहीँ गएर सम्पूर्ण रूपमा कार्य सञ्चालन नगर्ने होइन, त्यसमा बस्न हुँदैन।
काम चलाऊ।
र अर्को चाहिँ नि अलिकति रेड एलर्ट दिएको बिल्डिङहरू, मेजर क्षति भएको बिल्डिङहरूलाई हामीले रेड भनेको त्यो करिब 10-11% हाराहारीमा छ। र बाहिर चाहिँ नि अब हाम्रो यसमा इन्जिनियरिङ एसोसिएसनले गरिराखेको छ बाहिरको पब्लिक बिल्डिङहरू होइन, त्यहाँ भोलिन्टियर रूपमा सबै
इन्जिनियर एसोसिएसनले जे गरिरहेको छ नि, कतिपय एउटा केही हल्ला पनि के आएको छ भने हरियो टाँस्ने ठाउँमा पहेँलो पनि टाँसिया छ, पहेँलो टाँस्ने ठाउँमा हरियो पनि टाँसिया छ, यस्तो यस्तो कुराहरू आइरहेको छ नि त, यो के हो?
हेर्नु के भयो भने कस्तो भने यसमा अलिकति हाम्रो विभागको यहाँ चाहिँ अलिकति ट्रेन मेन पावरको कम भएको अवस्थामा बाहिर जाने पिपुलहरू जनताहरू घरभित्रै नपस्ने अवस्था, राम्रै घर छ तर पस्न डर लाग्यो है उसलाई, केही काउन्सिलिङ त दिनु पऱ्यो, डक्टरले बिरामी जाँचे जस्तै होइन। त्यसो भएर हामीले विभिन्न हाम्रो विभागमा मिटिङ बसेको थियो, विभिन्न सङ्घ संस्थाहरू, प्रोफेसनल सोसाइटीहरू, स्ट्रक्चरल डिजाइनको सोसाइटीहरू भयो, अनि हाम्रो इन्जिनियरिङ कलेजहरू भयो र हाम्रो एनसेट भयो, अरू कड भयो, यी सङ्घ संस्थाहरूसित बसेर चाहिँ के भन्यौँ त भन्दाखेरि अब हामी त एकैचोटि त्यत्रो त क्यापेसिटी छैन, हामी जान सकिन्न, अहिले सरकारी भवन नै हामी सकेका छैनौँ। त्यसो भयो हुनाले ल यसमा हाम्रो इन्जिनियरिङ एसोसिएसन भनेको सबै जाने यो सोसाइटीहरूको एउटा छाता सङ्गठन भएको हिसाबले ल उहाँले लिड गरेर जाने भन्ने भयो। अब भोलिन्टियरी हिसाबमा उहाँहरूले आह्वान पनि गर्नुभयो, गर्दाखेरिमा अलिकति चाहिँ नि त्यहाँ मिसम्याच तपाईँले भनेको त्यो हुनसक्छ। त्यसो भएर हिजो नै हाम्रो चाहिँ नि के अरे अलि विज्ञ साथीहरू, सिनियर साथीहरू, त्यो सोसाइटीकाहरू बसेर यसमा अलिकति चाहिँ नि यसलाई व्यवस्थित गर्ने भनेर त्यहाँ लाग्नु भएको छ। त्यो चाहिँ सायद व्यवस्थित होला, किन भन्दाखेरिमा सबै भोलिन्टियर साथीहरू उत्सुक भएर आउनुभयो काम गर्नलाई, उसले पनि ल्यायो। र यो तालिम पनि कस्तो भने हामीले वास्तवमा एसेसमेन्टको तालिम 7 दिनको दिनुपर्ने हो है, त एक दुई घन्टा अलिकति चाहिँ नि हामीले भनौँ न ऊ गरेर त्यसले पनि केही राम्रो म्यासेज लयो, किन भन्दा डराएर बसिरहेका मान्छेहरू घरमा गएर बस्नु भएको छ होइन, खतरा त्यति छैन।
एक दुई घन्टा एक दिनको दिनुभयो होला तपाईँहरूले पनि, तर खतरा पनि त्यत्तिकै छ त्यसमा। खैर, अब रमेश सर,
हजुर,
हजुर
तपाईँहरू चाहिँ यो महाभूकम्पले जुन महाविपत्ति निम्त्यायो, भुइँचालो गइसकेपछि तपाईँहरूले चाहिँ के के गरिराख्नु भएको छ अहिले?
हजुर।
के गर्दै हुनुहुन्छ?
हजुर, हामी चाहिँ शनिबार भुइँचालो गयो 12 बजीतिर, 1 बजीदेखि नै हाम्रो चाहिँ अफिसमा एटलिस्ट इमर्जेन्सी अपरेसन भनेर हाम्रो आफ्नो जे प्रोसेस छ त्यो अनुसार हाम्रो इस्टाब्लिस भयो। त्यसमा सबभन्दा पहिलो काम त हाम्रो आफ्नो पनि आफ्ना स्टाफ, आफ्ना परिवारको सुरक्षित छन् कि छैनन् भन्ने कुरा हो र त्यो चाहिँ लगभग 1-2 घन्टाभित्र हामीले सबै स्टाफहरू सुरक्षित छन्, कसै कसैको हाम्रो चाहिँ बाहिर भएको घरहरू चाहिँ भत्केको छ, घाइते पनि केही छन्, तर चाहिँ कसैलाई डेथ कसैको भएन र चाहिँ ठुलो घाइते पनि त्यस्तो कोही छैन भन्ने भइसकेपछि हाम्रो चाहिँ त्यस पछाडि इमर्जेन्सी अपरेसनको रूपमा अहिलेसम्म पनि चलिरहेको छ।
अहिले चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ?
अहिले हामी के गरिरहेका छौँ भन्दाखेरि वास्तवमा हाम्रो 5-6वटा फरक फरक कामहरू छ। त्यसमध्ये सबैभन्दा पहिलो छोटोमा बताउँछु, सबभन्दा पहिलो काम भनेको हामीले त्यति बेलैदेखि अहिलेसम्म गरिराखेको भनेको वास्तवमा यो इन्जिनियरिङ हिसाबले ड्यामेज एसेसमेन्टमा मद्दत गर्ने र चाहिँ सँगै मिलेर काम गर्ने भन्ने नै हो।
व्याख्या नगरिकन बताउनुहोस् ल बुँदामा।
त्यसमा सुरुको केही समय
ड्यामेज एसेसमेन्ट भनेको क्षति जति भएका छन् तिनीहरूको चाहिँ अहिले स्थलगत तपाईँहरूले जानकारी लिने होइन, र अथवा
होइन, त्यो होइन, यो चाहिँ क्रिटिकल इन्फ्रास्ट्रक्चर जस्तो कि अस्पताल अथवा ब्याङ्क अथवा चाहिँ हुन्छ या हुँदैन भन्ने कुरा गएर चेक गर्ने र उहाँहरूलाई बताउने हो।
त्यो बस्नु हुन्छ या हुँदैन, के हुँदैन भनेर उनीहरूलाई सुझाव दिने
र चाहिँ सुरुको आइतबार हामी एक्लै नै थियौँ, त्यति बेलासम्म विभागसँग पनि मिटिङ हुन सकेका थिएनौँ। त्यस कारणले गर्दाखेरि प्रिलिमिनरी रूपमा हामी चाहिँ यो चाहिँ आर्मी अस्पताल, त्यसबाट चाहिँ टिचिङ अस्पताल, वीर अस्पतालमा गएर सुरुको फेजमा कुनमा गर्न सकिन्छ सकिँदैन भन्ने खालको त्यो लेभलको हामीले चाहिँ सुरुको काम त्यो गऱ्यौँ। र त्यस पछाडि चाहिँ भोलिपल्ट हामी चाहिँ मिटिङ भइसकेपछि विभागको नेतृत्वमा यो चाहिँ सरकारी अस्पताल, त्यस पछाडि चाहिँ यो चाहिँ प्रमुख यो चाहिँ सरकारी कार्यालयहरू, यो चाहिँ निवासहरू प्रधानमन्त्रीको, राष्ट्रपतिको यो चाहिँ विभागबाट गर्ने, प्राइभेटको इन्स्टिट्युसनलहरू जस्तै चाहिँ ब्याङ्क, प्राइभेट ब्याङ्क, प्राइभेट अस्पताल, त्यसमा एनसेटले गर्ने र चाहिँ पब्लिकको लागि जुन चाहिँ मासमा जानुपर्ने हुन्छ त्यो चाहिँ एनइएको कोअर्डिनेसनमा गर्ने भन्ने हाम्रो चाहिँ engineering association, Nepal engineering association भएको हुनाले गर्दाखेरि त्यसमा हामी संलग्न छौँ।
भनेको engineering association. अहिले प्रारम्भिक फाइन्डिङ्स तपाईँको के आयो त? उहाँले सरकारी त बताउनु हो, प्रधानमन्त्री कार्यालय, त्यस पछाडि राष्ट्रपति पनि सुरक्षितै हुनुहुन्छ, केही मर्मतहरू गर्नुपर्ने छन्।
हजुर हजुर
रक्षा मन्त्रालयको कुरा चाहिँ अलिकति जोड्नुभयो, सर्वोच्च अदालतलाई अहिले तत्कालको लागि ठुलो आवत जावत गर्ने भएको कारणले गर्दा नि तत्काल चाहिँ त्यहाँ कामकाज सञ्चालन नगर्नै ठिक भन्ने कुराको सिफारिस तपाईँहरूले दिनुभयो।
हजुर।
प्राइभेट हस्पिटलहरू के छ, सरकारी अस्पताल के छ, ब्याङ्किङ सेक्टर के छ, छोटोमा बताउनुहोस् त।
सबैको डेटा मलाई अहिले थाहा छैन, तर चाहिँ धेरै सरकारी अस्पतालहरू जो चाहिँ भित्र अपरेसन गर्दा पनि हुनेहरू, के अरे सरकारी होइन प्राइभेट अस्पतालहरू त्यो बाहिर हुनुहुन्थ्यो, उहाँहरू अहिले भित्र गएर काम गरिरहनु भएको छ। जसले गर्नु हुँदैन थियो भन्ने जस्तो बिल्डिङहरू हामीले देखाएको छौँ, उहाँहरूलाई चाहिँ बाहिरै बसेर गर्नुहोस् भन्ने छ र चाहिँ केही अस्पतालहरू बाहिरै फङ्सनिङ गरिरहनु भएको छ।
केही नाम लिएर भन्न सकिन्छ कस्ता अस्पतालको चाहिँ भित्र पनि अहिलेको लागि सुरक्षित छ प्रारम्भिक उसबाट
अब त्यो धेरैको नाम अहिले यहाँ भन्नुभन्दा पनि जसलाई भनेको छ उहाँहरूले त्यही अनुसार फङ्सन गरिरहनु भएको छ।
गरिसक्नु भएको छ?
त्यस कारणले गर्दाखेरि हामीलाई त्यसमा चाहिँ यदि ब्याङ्किङ सेक्टरमा पनि जस्तै चाहिँ ब्याङ्किङ सेक्टरको अस्पतालभन्दा पछाडि थियो, किन यसै पनि मान्छेहरूलाई त हामीले सरकारी प्राइभेट भनेर छुट्याउने कुरा भएन, यो चाहिँ अस्पताल भनेको जसलाई पनि सेवा पुर्याउनु पर्ने भएको हुनाले जसले भने पनि हामीले गयौँ।
ब्याङ्किङ सेक्टर।
तर ब्याङ्कमा चाहिँ अब सिक्वेन्सियली जाँदैछौँ सबै, किनभने ब्याङ्कको के हुँदो रहेछ भने एउटा प्रमुख कार्यालय, मुख्य कार्यालय हुन्छ, कति धेरै ब्रान्च हुँदो रहेछन्, त्यो सबैमा हामी अब एकैचोटि पुग्न सक्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि चाहिँ मुख्य अफिसहरूमा केही ब्याङ्कहरूको सिद्धिसक्यो, केही ब्याङ्कहरूको चाहिँ अझै पनि जारी छ, आज पनि चलिराखेको छ त्यो काम।
अब आज अलिकति आम जनताको कुरा गरौँ है, जसले हामीलाई टेलिभिजन हेरिराख्नु भएको छ।
हजुर,
कस्तो घर इन्डिभिजुअल है, हुन त तपाईँको एनइएले नेपाल इन्जिनियरिङ एसोसिएसनले पनि अब ठाउँ ठाउँमा गएर उहाँहरूको इन्जिनियर पठाएर चाहिँ अब टाँचा लाउने काम गरिराख्नु भएको होला, त्यो कुरा ठिकै छ। तर म यतिखेर घरमा बसेर तपाईँलाई टेलिभिजनमा हेरिरहेको छु, मेरो घर कुनै न कुनै रूपले अलिकति क्षतिग्रस्त छ भनेपछि मैले के ख्याल गर्नु पर्यो? कस्तो घरभित्र छिर्नै हुँदैन, कस्तो घरभित्र छिर्नुपर्छ अथवा कस्तो घरभित्र चाहिँ निर्धक्क भएर अहिले केही समय बस्न सकिन्छ, के हो? इन्डिभिजुअललाई बताइदिनुहोस् त।
यसको बारेमा चाहिँ यो पत्रिकामा पनि गाइडलाइनहरू अहिले पब्लिस पनि भएको छ। साधारणतया हाम्रो दुई खालका घर हुन्छन्, एउटा गारोवाला, अर्को चाहिँ पिलरवाला।
पिलरवाला।
यो चाहिँ पिलरवाला घरमा यदि पिलर र बिममा चर्काइ छैन, घर छड्किए अथवा छड्किएको ढल्किएको केही पनि छैन र त्यस पछाडि चाहिँ यो गारोको बिचबिचमा राखेको गारोमा मसिनो 1-2 मिलिमिटरको क्र्याक छ, त्यो चाहिँ बिमको मुनि छ अथवा छड्के पनि कुनै कुनै छ तर सानो छ, प्लास्टर अलिकति झरेको छ भनेदेखि पनि त्यस्तो घरहरूमा बस्नुहुन्छ छुटकरीमा। तर पिलर र बिममा केही नभए पनि गारोहरूमा धेरै ठुलो चर्काइ छ, 5 मिलिमिटरभन्दा बढ्ता ग्याप परिसकेको छ, त्यो चर्काइ चाहिँ दोहोरो छ र त्यस पछाडि चाहिँ त्यो चाहिँ वाल ढल्किन लागेको छ भनेदेखि घर केही नभए पनि त्यो वालले पनि किच्याउन सक्छ भनेर त्यस्तो घरमा बस्नु हुँदैन। दोस्रो, हजुर
म एकचोटि फेरि दोहोऱ्याएर बुझ्छु है, अनि फेरि तेस्रोमा तपाईँको जाउँला। तपाईँले भन्नुभयो पिलर र बिममा ठुलो खालको क्र्याकहरू छैन, घर छड्के परेको छैन र सामान्य खालका क्र्याकहरू मात्रै छन् भने अहिलेको लागि बस्दा चिन्ता गर्नु परेन।
छैन, परेन। तर पिलर र बिममा होइन कि त्यो सानो क्र्याकहरू वालमा चाहिँ सानो क्र्याकहरू छ क्र्याक हुनु भएन भने त्यस्तो घरमा निर्धक्कताका साथ बस्न सकिन्छ।
पिलर र बिममा चाहिँ क्र्याक हुनै भएन। हजुर, गाह्रोमा पनि मतलब विभिन्न ठाउँको धाजाहरू अब 5 mm भन्नुभयो नि तपाईँले, त्यो भनेको कति जति हुन्छ होला?
हजुर हो, 5 mm भनेको यही कलम जत्रो, हजुर त्यत्रो नै हुन्छ।
यो पेन बराबरको त्यति बढीको धाजा छ भने चाहिँ बस्नु भएन,
त्यो त्यत्रो धाँजा छ भनेदेखि चाहिँ बस्नु भएन, किनभने त्यसले चाहिँ त्यसैले लाग्न सक्छ नि त। जस्तै त्यस्तोमा खास यताबाट हेऱ्यो भने उतापट्टि अलिअलि देखिन्छ, उज्यालो उज्यालो देखिन्छ,
देखिन्छ।
ट्रान्सपरेन्ट भयो भने
ट्रान्सपरेन्ट हुन्छ, त्यस्तो ठाउँमा बस्नु हुँदैन, किनभने त्यो चाहिँ पिलर केही नभए पनि गाह्रो लड्न सक्ने भएको हुनाले गर्दाखेरि भएन।
भनेको घर छड्के भएकोमा पनि बस्नु भएन, होइन त?
हजुर,
अर्को चाहिँ अब यो त पिलर भएको घरमा भयो नि,
अझ थप भन्दैछु, त्यसमा चाहिँ पिलरवाला घरमा अझ झन् पिलरमै चर्काइ छ, अझ त्यो चाहिँ गाह्रोबाट आएको जुन चाहिँ चर्काइ छ त्यो पिलरबाट पनि पास भएर गएको छ भनेदेखि पिलर र बिममा चाहिँ 1-2 मिलिमिटरको मात्रै पनि त्यस्ता छड्के चर्काइहरू धेरै छन् भनेदेखि बस्नु हुँदैन त्यसमा चाहिँ फेरि।
यसमा केही छ सर?
होइन, उहाँले भने ठिकै नै हो।
अब त्यसो भए सरकोमा म हजुर,
अब मेरो कस्तो भने त्यो बस्नु नआउने भने जस्तै स्ट्रक्चर ठिक छ, वाल छ भने जस्तो भने नि हामीले अब आफ्टर सक पनि आइरहेछ, तपाईँ कुनै बेला पनि त्यो जान सक्छ, आफ्टर सकले पनि गदुरुङ्गै जान सक्छ कि वाल, त्यसो भएर त्यो भवनमा नबस्नुहोस् भने अब हामीले
जस्तो पिलरको घर त्यो,
भने हो।
है।
पिलरको घर त त्यो भयो होइन, जस्तो वाल सिस्टमको घर पनि छन् नि त हाम्रा पुराना घरहरू, त्यसमा चाहिँ के ख्याल गर्नु पर्यो?
हजुर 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 हजुर। होइन, वाल सिस्टमको घरमा त सम्पूर्ण लोड चाहिँ नि वालले नै लिने हो होइन। पिलरवाला घरमा तपाईँ चाहिँ नि पिलरले लोड लिन्छ, वालमा त्यति लोड आउँदैन। त्यसो भएर लोड वाल क्र्याक भए पनि पिलर केही भएको छैन भने त्यो घरको स्ट्रक्चर बिग्रिएको छैन भनेर सम्झिनुपर्छ होइन। र वाल त पछि थपेर झिकेर बनाउन पनि सकिन्छ। एज
तर वाल सिस्टमकै घर चर्केको छ, धाजा परेको छ भने चाहिँ के गर्ने?
छ भने अब त्यसमा पनि कस्तो भने दुई तिन किसिमको हुन्छ होइन। कहीँ एउटा कुन ठाउँमा हानेको छ मेजर है, एउटा कर्नर मात्रै केही भएको छ भने त्यो खासै ऊ हुँदैन। मेजर सबै बिल्डिङमै जाने जतासुकै क्र्याक आएको छ होइन, डायगोनल क्र्याकहरू आएको छ भने त्यो धेरै डेन्जरस हुन्छ। कुनै कुनै घर कस्तो हुन्छ भने नि हजुरको घर चाहिँ तपाईँको एकदम ट्याक्क सेप मिलेको चारकोटे जस्तै यो डायरी जस्तै भयो भने यो भवनमा धेरै क्षति हुँदैन है त्यो, र कनेक्टेड छ भने एउटै ढिक्का छ भने। र अलिकति चाहिँ नि इरेगुलर घरहरू छ, सेप चाहिँ नि सी टाइपको होइन, त्यस्तो छ भने तपाईँले त्यो घर बटारिन्छ र है त्यसलाई पनि बढी क्षतिहरू आएको हुनसक्छ होइन। त्यसो भए हुनाले यो लोड बियरिङ पनि भनेको चाहिँ नि यो गाह्रोवाला घर पनि, त्यहाँबाट त्यो वाल के अरे पिलरवाला घरमा पनि तपाईँको चाहिँ नि यो क्र्याकहरू बढी र यसको वालमा उसको बिममा, बिम र स्ल्याबको जोइन्टमा छ भने त्यो चाहिँ नि अलिकति डेन्जर भयो।
त्यो ख्याल गर्नु। तपाईँ अघि तेस्रो पोइन्ट भन्दै हुनुहुन्थ्यो कि यो वाल सिस्टमको घरमा नि केही, हजुर ल भन्नु।
वाल सिस्टमकोमा भनौँ, वाल सिस्टमकोमा वास्तवमा क्र्याकहरू झन् छिटै देखा पर्छ यो पिलरवाला भन्दा पनि। वाल सिस्टमकोमा झ्याल ढोकाबाट छड्के क्र्याकहरू साह्रै कमन क्र्याकहरू हुन्, तर त्यसको जुन चौडाइ छ त्यो सानो 1 मिलिमिटर 2 मिलिमिटर भनेको केसभन्दा अलिकति ठुलो धर्को जस्तो देखिने जुन क्र्याकहरू छ र त्यो क्र्याकहरू माथि छतसम्म पुगेको छैन अथवा छानासम्म पुगेको छैन, झ्याल ढोकाबाट अलिअलि सुरु मात्रै भएको छ भनेदेखि त्यस्तो घरमा बस्नुहुन्छ। त्यस्तै गरेर चाहिँ कुनामा सरले भन्नुभयो जस्तै त्यो चाहिँ एउटा मात्रै कुनामा तलदेखि माथिसम्म, तर त्यस्तै मसिनो क्र्याक ठाडो छ भनेदेखि पनि त्यस्तो घरमा बस्नुहुन्छ। तर त्यही ठाडो क्र्याक फेरि चारैवटा कुनामा छ, सानै 1-2 मिलिमिटरको मात्रै छ भने पनि के हुने भन्दाखेरि प्रत्येक गाह्रोहरू त छुट्टिसकेको हुने हो, त्यस्तो घरमा चाहिँ बस्नु हुँदैन। त्यसै गरी यदि त्यो गाह्रोवाला घरमा पनि दुई खालको छ कि एउटा चाहिँ सिजिआई सिट अथवा त्यो चाहिँ उसको छाना भएको हुन्छ, अर्को चाहिँ ढलान गरेको हुन्छ। ढलान गरेको छानामा त्यो चाहिँ ढलानको जुन छत छ, छत र गाह्रोको बिचमा जहिले पनि तेर्सो क्र्याक देखिन्छ यस्तो भुइँचालो आइसकेपछि। तर त्यो क्र्याक मसिनो 1-2 मिलिमिटरको आयो भने पनि तर चाहिँ त्यो माथिको छत पुरै सरेको छैन, कति पनि सरेको छैन, ठुलो अरू छड्के क्र्याकहरू छैन भने त्यस्तो घरमा बस्नुहुन्छ। तर त्यो छत पुरै छुट्टिसकेको छ, अलिकति सिफ्ट भइसकेको छ, अथवा त्यो छत छुट्टिने सँगसँगै अथवा छतको वरिपरि क्र्याक आउनु सँगसँगै अरू ठाडा क्र्याक पनि अथवा छड्के क्र्याकहरू पनि छन् भनेदेखि फेरि बस्नु हुँदैन। अलिक गाह्रो त छ हेर्नुहोस्, किनभने यो चाहिँ भन्दाखेरि टेलिभिजनबाट भनेर ठ्याक्कै जज गराउनु
होइन, तर मान्छेले आफ्नो घर कल्पना गर्छ, तपाईँले भनिरहेको शब्द मेरो छतभन्दा यता क्र्याक भयो, किनभने घर त हेरिसकेको छ, केही न केही आउला।
हजुर केही न त आउँछ होला। हजुर हजुर
अर्को कुरा नि शिवहरी सर, जस्तो घर भाँसिएको छ, आँगन भाँसिएको छ, आँगन चर्केको छ, यस्तो अवस्थामा के गर्ने?
हजुर हजुर हजुर। अब हजुरको कस्तो भने यो भूकम्प यत्रो आउँदाखेरिमा अब सानोतिनो चाहिँ चर्किने त्यो धेरै ठाउँमा हुन्छ होइन, माटोको कन्डिसनले नै। अहिले हजुरको देख्नुभयो नि यहाँ फल्ट लाइनहरू नै डेभलप भएको छ कि कुनैको घरबाटै, जस्तै हाम्रो यो लोकन्थलीबाट बाटोमै गयो नि त्यो धेरै फल्टहरू होइन, त्यस्तो भयो भने त्यो त एकदमै डेन्जर भयो त्यो होइन, त्यसमा परेको त त्यो त घरै टिल्ट भएको छ।
हो,
अरू जनरल्ली अब चाहिँ जमिनै फाटेर सबै गयो भने हो, नत्र सानोतिनो जस्तै हाम्रै अफिसमा नि त्यो बाटोमा बाटो चर्किन्छ नि, यताउति घाचाघुची हुँदा त्यसमा आत्तिहाल्नुपर्ने अवस्था छैन।
त्यसमा आत्तिहाल्नु परेन। अब यो त सहरको घरमा अलिकति सावधानी अपनाउनु पर्ने अथवा ठुला घरहरू अलिकति सहरी क्षेत्रमा बनेका घरहरूको कुरा भयो, यसमा थप केही छ रमेश सर?
सर त्यही वरिपरि पेटीमा धेरै जसोले मैले धेरैले रिक्वेस्ट गर्नुहुन्छ तपाईँ नै आइदिनु पऱ्यो हेर्नु पऱ्यो भनेर चाहिँ गएको पनि छु म। हेर्दाखेरि वरिपरि पेटीको वरिपरि अलिअलि चर्किएर केही पनि हुँदैन, सम्म ठाउँ छ र त्यस पछाडि चाहिँ घरमा कुनै चर्काइ छैन, पेटीको बाहिर अलिकति चर्क्यो यत्रै कलम जत्रै चर्केको छ भनेदेखि पनि खास फरक पर्दैन।
म तपाईँहरूको कुरालाई फेरि दोहोऱ्याएर अलिकति समराइज गर्न कोसिस गरौँ है त।
हजुर
तपाईँहरू यो भन्दै हुनुहुन्छ पिलर सिस्टमको घरमा पिलर र टाइबिममा क्र्याक आएको यदि छैन भने र गाह्रोमा 5 mm भन्दा कम 1-2 mm अथवा सामान्य चिरा जस्तो मात्रै परेको भए पनि बस्नलाई अहिलेलाई त्यति समस्याग्रस्त भएन। पिलर र बिममा चिरा चाहिँ आएको छैन भने बस्न सकियो होइन त। अरू चाहिँ अब गाह्रो सिस्टमको घरमा चाहिँ झ्यालको आसपासमा अलिअलि चाहिँ मतलब चिराहरू पर्न सक्छ, छड्के चिराहरू यताउता, त्यसमा पनि धेरै आत्तिनु परेन।
धेरै कस्तो भने हजुरको त्यो बिम पिलरको जोइन्टमा माथि है त्यो केही पनि भएको छैन, तर धेरै जसो के हुन्छ भने प्लास्टर गरे हुन्छ नि हाम्रो घर त, बिम पनि भयो, कोलुम भयो, कोलुमको गाह्रो लाइन छ, त्यो गाह्रो लहर यहाँ त्यो कोलुममा त धेरै त्यो कनेक्टेड हुँदैन होइन त्यहाँभित्रसम्म। अब त्यो चाहिँ भूकम्पै नआउँदा नि त्यहाँ चर्केको देखिन्छ क्या कहिलेकाहीँ है। र त्यहाँ नै अहिले चाहिँ नि ठाडो चिरा यसरी भूकम्प आउँदाखेरि वाल र पिलर त छुट्टियो होइन, त्यहाँ त जोइन्ट थिएन पहिला पनि होइन। त्यहाँ देखिएकोमा धेरैले होइन मेरो त यो पुरै चर्क्यो भन्ने एउटा देखिन्छ, अनि उहाँहरूले त होइन मेरो घर त कस्तो भयो पुरै चर्क्यो भन्ने त्यो सोचाइ पनि परिरहेको हुन्छ, त्यसले पनि केही असर गर्दैन कि।
देखिन्छ।
अब यो कुरा भयो सहरको। गाउँ अब काठमाडौँ आसपासका जिल्लाहरू दोलखा, त्यस्तै गरेर सिन्धुपाल्चोक, यता नुवाकोट, धादिङ, गोर्खा, यी अब जति पनि प्रभावित जिल्लाहरू छन्, अहिले खबर के आएको छ भने काहीँ 95%, काहीँ 90%, काहीँ 80%, काहीँ 70% घरहरू चाहिँ क्षतविक्षत भएका छन् होइन।
हजुर हजुर हो
त्यहाँ रहेका अधिकांश मान्छे त अहिले पालमै छन् बाहिर। बाँकी रहेको गाउँको घरमा पनि जस्तो अलिकति अहिले ख्याल कुनै गाउँको हाम्रो मान्छेहरूले भ्युवरहरूले हेरिराख्नु भएको छ भने कस्तो घरसम्म छ भने भित्र बस्न सकिन्छ, कस्तो घरमा चाहिँ अब भित्र बस्नै हुँदैन। अब पुरै क्षति भएको त बस्ने कुरै भएन, त्यही पनि क्र्याक भएको घरहरू, भत्किएका आंशिक भत्किएका घरहरूमा पनि कस्तोमा भित्र बस्ने, कस्तोमा बस्नै हुँदैन।
हजुर। जुन घरबाट माटो मात्रै अलिअलि झरेको छ, ढुङ्गा कुनै झरेको छैन, झ्याल ढोकाहरू चाहिँ त्यसलाई चाहिँ त्यो ढोकाको जुन चाहिँ दैलो त्यो जुन छ त्यो चाहिँ अलिकति सरेको छैन, झ्यालहरू सरेको छैन, माथिको जुन दलिनहरू छ त्यो चाहिँ पहिलाकै ठाउँमा छ, घर घन्टीमा छ, मतलब सिधै छ भनेदेखि त्यस्तो घरमा बस्नुहुन्छ। तर चाहिँ त्यसमा गाउँघरको ढुङ्गा माटोको घरमा यहाँ हामीले भने जस्तो ठ्याक्क ठाडो चर्काइ अथवा छड्के चर्काइ भन्ने हुँदैन। ढुङ्गाको सेप अनुसार कस्तो हुन्छ भन्दाखेरि एक ठाउँबाट बुरुक्क ढुङ्गाहरू नै झर्छ, दुई चारवटा ढुङ्गाहरू नै। यहाँ नै पनि आफै जानुभएको छ, ताप्लेजुङको अर्थको म आफै पनि गएको छु ढुङ्गा माटोको घर भत्किएको ठाउँमा, त्यसमा ठ्याक्क हामीले भने जस्तो त्यस्तो छड्के चिरा त्यहाँ देखिँदैन। त्यहाँ के देखिन्छ भन्दाखेरि कुनै एउटा ठाउँमा बुर्र गरेर चाहिँ ढुङ्गाहरू झरेको हुन्छ, त्यो झरिसकेको छ कुनै ठाउँमा भनेदेखि त्यस्तो घरमा बस्नु हुँदैन, छ भनेदेखि त्यस्तो ठाउँमा बस्नु
ढुङ्गासहित झरेको छ भने त्यसमा बस्नु भएन।
अब यसमा पनि
हुँदैन, किनभने त्यो रिस्क धेरै छ त्यसमा।
हजुर हजुर,
हजुर
हजुर कस्तो भने नि यो ढुङ्गाको पनि हाम्रो विभिन्न जहाँ जहाँ कस्तो किसिमको ढुङ्गा पाउँछ होइन, त्यो ढुङ्गाको पाउने एभाइलेबिलिटी अफ त्यहाँको स्टोन आखिरमा हाम्रो निर्माण सामग्री त त्यही हो, त्यसले असर गर्छ क्या।
हो हो त्यही हो ढुङ्गा।
तपाईँको कुनै ठाउँमा ढुङ्गा राम्रो पाउँछ र राम्रोसँग बनाएको छ भने उहाँले भने त्यस्ता क्र्याक पनि डेभलप भएको छ, धेरै बच्या पनि छन् है। त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि भनौँ न थ्रो स्टोन पनि राखेको छ, ढुङ्गा कुँद्या छ, ठुल्ठुला राम्रा मिलेका ढुङ्गाहरू छन् होइन। त्यो भन्यो भने त्यो ढुङ्गाको त्यति राम्रो गएको हुँदैन होइन। र त्यस्तो भवनमा उहाँले भने जस्तै सबै गएको छैन भने त बस्न हुन्छ।
अहिले माटो मात्रै झरेको छ भने चाहिँ बरु बस्न गाह्रो भएन, बस्न सकियो।
हजुर
ढुङ्गैसहित पहिरो जस्तो जान्छ नि त त्यो गाउँघर, गाउँतिरको
हो हो
हजुर हजुर
घर भत्किँदा त होइन त।
हो त्यो मात्रै होइन कि जस्तै थिलथिलो भएर जुन छ नि ढुङ्गाहरू नै निस्किन खोजेको, त्यसपछि चाहिँ ढोका नै अलिकति छड्के परिसकेको हुन्छ धेरैजसो केसमा यस्तो। किनभने अहिले मलाई के थाहा छ भने 80% त्यस्तो भइसकेपछि बाँकी 20% ढुङ्गा माटोकै घर छन् भनेदेखि बाँकी 20%मा पनि नराम्रै क्षति भएको छ। त्यस कारणले गर्दाखेरि धेरै जोड यसमा बस्नेमा गर्नु हुँदैन जस्तो लाग्छ।
यसमा चाहिँ तपाईँको एसेसमेन्ट भनेको छ नि हामीले यो ढुङ्गा माटोको घरहरूमा।
हजुर
अरू त हाम्रो चाहिँ नि जुन अलिकति हाम्रो अर्बनाइज छ, जिल्ला सदरमुकाम होला, यस्तो पिलरवाला घरहरू बनाएकोमा त्यसमा ड्यामेज एसेसमेन्ट गर्न ठिकै होला है।
हो हो
अरूको जुन छ नि हाम्रो घरहरू, मैले त भन्छु उहाँले भने चाहिँ अहिले 95 भनेको 100 हो त्यो कुनै पनि चाहिने अहिले ठाडो देखिया होला है बसेर हेर्दाखेरिमा, नत्र चाहिँ त्यो अनुमान यो लगाउन सकिन्छ कि हामीले पनि गएर यसो हेर्दाखेरिमा अहिले घर ठाडै भएर अलिअलि टिल्ट भए पनि त्यो भित्र छिया छिया त्यो भइसकेको अवस्था छ त्यो।
100 हो। हजुर त्यही नै हो हो त्यही पनि हो। छे हुनु।
फेरि एउटा आम जनताको प्रश्न सोध्छु ल तपाईँलाई, फेरि भुइँचालो त जाँदैन?
हजुर भन्नु।
मैले आम प्रश्न सोधेको तपाईँलाई, ठुलो भुइँचालो गयो, शान्तिना त सयौँ हजारौँ गइरहेछन्, असरै पुग्ने खालको क्षति नै हुने खालको फेरि आउला कि नआउला, हुन त अनुमान गर्न सकिँदैन, तपाईँले भन्नु नै हुन्छ, त्यही पनि आम जनताको प्रश्न मैले फेरि दोहोऱ्याएर सोधेँ।
हजुर हजुर हजुर। त्यो साना साना भुइँचालाहरू र त्यो सानो भनेको जहिले पनि घट्दै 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 जान्छ भन्ने छैन, पहिलाको ठुलोभन्दा मात्रै साना हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ केही समयसम्म साना भुइँचालाहरू गइरहन सक्छन् भन्ने हो।
त्यो भनेको अहिले 4 म्याग्निच्युड 7बाट माथि, 7-8बाट माथि गएको अहिले 4मा आयो भने अब 6 आउन पनि सक्छ, 7 आउन पनि सक्छ, 5 आउन पनि सक्छ, तर
5 आउन 6 आउन पनि अझै पनि सक्छ,
सक्छ भने सावधानी चाहिँ अपनाउनै पर्यो।
सावधानी रहनुपर्छ।
तर पहिलो गएको भन्दा ठुलो भुइँचालो चाहिँ त्यही ठाउँबाट आउँदैन।
ठुलो जाँदैन र फेरि यसै पनि ठुलो 5 6कै पनि जाने सम्भावना त यसै पनि कम हुन्छ, किनभनेदेखि त्यो आफ्टर सक जाँदाखेरि एउटा ठुलो जस्तो, त्यसबाट चाहिँ अलिक 10वटा अलिक सानो जस्तो, अलिक 100वटा चाहिँ झन् सानो जस्तो रेसियोमा त्यो हुन्छ।
अनि 100वटा झन् सानो गए पछाडि चाहिँ फेरि एउटा अलिक ठुलो आउन पनि सक्छ नि त, होइन त?
1000वटा सक्छ त्यो, तर चाहिँ एउटा आइसकेको छ नि त, जस्तै 7.6 को भयो भने अर्को चाहिँ हाम्रो 6.9 को अर्को पनि गइसक्यो नि होइन। त्यसले गर्दाखेरि एउटा ठुलो ठुलो पहिलोको भन्दा दोस्रो त ठुलो गइसकेको छ, तर जहिले पनि एउटै मात्रै जान्छ भन्ने चाहिँ कसैले पनि भन्न सक्दैन कि कुनै कुनै केसमा दुईवटा पनि जान्छ।
आफ्टर सक भनेको यसरी हामीले बुझ्नु पर्यो, ठुलो भुइँचालो पहिलोचोटि गइसकेपछि त्यसपछि आउने अरू धक्काहरू, होइन त, फेरि आउन सक्छ।
धक्काहरू हुन्। हजुर हो, हजुर
शिवरी सर, अब तपाईँ भवन विभागको विशेष भवन महाशाखाकै प्रमुख पनि हुनुहुन्छ, यत्रो ठुलो क्षति भयो, यो क्षति स्वाभाविक थियो अथवा सोचेको जति नभएकै हो, के हो?
होइन, यसमा कस्तो भने अलिकति हामी त्यो भुइँचालो जुन बेला आयो नि र बिदाको दिन पनि थियो होइन, र हामीले अनुमान त लाउन सकिँदैन होइन। जस्तै हाम्रो 90 सालको भूकम्प 8.2 रेक्टर स्केलको थियो, त्योभन्दा त कमै हो। पहिला पहिला हामी त्यत्रो भूकम्प आयो भने कति क्षति होला भनेर
अनुमान गर्थ्यौँ हामी आधारमा,
त्यससित रिलेट गरेर हामी अनुमान गर्थ्यौँ र त्यो अनुमान गऱ्यो भन्दा त अहिले कम क्षति कमै हो है। मैले मेरो हिसाबमा, किन भन्दा काठमाडौँ त म भन्छु हामी लकी हौँ, बचेकै हो होइन। तर यसमा चाहिँ कस्तो भने अलिकति हाम्रो अवेरनेस, हामीले तयारी गर्दै नगरे भन्ने होइन। 45 सालमा भूकम्प आयो है, त्यो भूकम्पपछि हाम्रो चाहिँ कस्तो भने हाम्रो नलेज थिएन त्यति बेला। हामीले बिल्डिङ कोड बनायौँ। अझ हाम्रो चाहिँ देशमा एनसेट जस्तो संस्था पनि जन्मियो, अरू पनि जन्मिरहेका छन् है। त्यहाँ हामीसित चाहिँ चेतनाको लेभल धेरै माथि बढ्यो।
जो चेतना पनि बढ्यो होइन भन्न सकिन्छ,
तपाईँ काठमाडौँमै हाम्रो चाहिँ नि त्यति बेला चाहिँ अहिले 10-12 वर्ष अगाडि तपाईँ हामीले देख्छौँ नि भवन कसरी बनाइन्थ्यो। 9 बाई 9 को 9 इन्च बाई 9 इन्चको पिलरमा 4 लाइनको डन्डी हालेर ठड्याएर, खैर अहिले पनि ती बिल्डिङहरू बचिया छन् है, त्यसको पनि अलिकति अध्ययन हुन जरुरी छ, तर चाहिँ त्यसरी बनाइन्थ्यो।
यसो ठड्याएर
अहिले चाहिँ त हजुरले हेर्नुभयो भने सम्पूर्ण त्यो प्रक्रिया नै डन्डी बाँड्ने तरिकादेखि है, त्यो डिटेलिङ गर्ने तरिकादेखि खैर पुरै बिल्डिङ कोड चाहिँ त्यहाँ कम्प्लाई नहोस्, तर चाहिँ त्यसको टेक्नोलोजीमा धेरै सुधार
परिवर्तन
होइन। पक्कै पनि अहिले यो पछिल्लो समयमा जस्तो मान्छेहरूलाई भुइँचालो आइहाल्यो भने टेबल पनि बस्नुपर्छ, डक कभर होल्डका कुरा अथवा ढोकाको उसमा बस्नुपर्छ, खुल्ला ठाउँमा गएर बस्नुपर्छ, फेरि भुइँचालो आउन सक्छ, यस्ता कुराहरू चाहिँ त्यो भुइँचालो गएको दिन शनिबार टुँडीखेलमा जम्मा भएका मान्छेहरूबिच पनि चर्चा भयो।
भइसकेको छ है। हजुर हजुर
त्यसले गर्दाखेरि केही न केही जनस्तरमा चेतना पनि बढेको देखिन्छ। खैर हाम्रा पुराना संरचनाहरू कति भत्के, यी सबैको दुःख त छँदैछ, हजारौँ मान्छेहरू मरे।
हजुर
अब जाँदा जाँदै अहिले चाहिँ जस्तो उद्धारको काम केही हदसम्म सकिएको छ सरकारले भन्यो, अब राहततिर सम्पूर्ण ध्यान केन्द्रित भनेको छ।
हजुर।
यति बेला सरकारले, तपाईँले, हामीले उद्धारको करिब सकिन लागेको अवस्था र राहतमा केन्द्रित भएको अवस्था र अब पुनर्स्थापना र पुनर्निर्माणको त बाँकी नै छ, यो अवस्थामा तत्काल हामीले के ध्यान पुर्याउनु पर्यो रमेश सर, र अलिकति लङ टर्म, मिड टर्म र लङ टर्ममा के ध्यान पुर्याउनु पर्यो र काम तत्काल सुरु गर्नु पर्यो?
हामीले देख्दाखेरि त मान्छेहरूलाई सबभन्दा बढी जे चाहिएको छ अहिले त पुर्याउने त्यही नै हो, तर त्यो भनेको लगभग 5 दिन 10 दिनभित्र एक हप्ताभित्र पुर्याइसक्नुपर्ने कुरा हो। त्योभन्दा पछाडि हाम्रो अनुभवमा चाहिँ जस्तै गुजरातको अथवा यो 2011कै हाम्रो यहीँको 68 सालको भुइँचालो अथवा काश्मीरको भुइँचालोमा देख्दाखेरि के छ भने हामीले तुरुन्त ड्यामेज एसेसमेन्टलाई गाउँसम्म पनि पुर्याउनुपर्छ। अहिले गरिराखेको जुन चाहिँ मैले अघि जुन तिनवटा भने नि, त्यसमा चाहिँ नेपाल इन्जिनियर एसोसिएसनले गरेको भनेको त्यो ट्याग गरेर ग्रिन, येल्लो, दिने भन्ने कुरा छैन। त्यहाँ कसैले गर्दैछ भनेदेखि त्यो चाहिँ त्यो गर्ने भन्ने खालको हिसाबको तालिम दिएकै छैन। हामीले चाहिँ अहिले 1 घन्टा 2 घन्टाको तालिम दिएर मान्छेहरूलाई त्यस्तै अघि हामीले भनेका कुराहरू सजिलै गरेर त्यहाँ बुझाउने र चाहिँ यो घरको अवस्था हेरिकन यसमा भित्र छिर्नुहुन्छ कि हुँदैन भन्ने कुरा भन्ने र कुनै कन्फ्युजन छ भने त्यो कुरालाई बरु डिसिजन त्यति बेला नगर्ने, निर्णय नगर्ने, त्यो लेभलको मात्रै भइरहेको छ। त्यही पनि सहरमा मात्रै भइरहेको छ, गाउँमा त हामी पुग्न सकेको छैन नि। त्यस कारणले गर्दाखेरि सबै ठाउँमा पुगेर, किनभने कस्तो हुन्छ
तपाईँ योभन्दा ड्यामेज एसेसमेन्ट भनेको संरचनाको क्षतिको लेखाजोखा र बस्न हुने नहुने, काम गर्न हुने नहुनेको लेखाजोखा चाहिँ केन्द्रमा मात्र होइन गाउँसम्म पुर्याउनु पर्थ्यो।
त्यो मात्रै होइन, त्यस पछाडि थप के हुन्छ भन्दाखेरि सबै मान्छेलाई अब के चासो हुन्छ भने अहिले त जानुभित्र हुँदैन भनेको मतलब त्यसलाई घरलाई भत्काउनुहोस् भन्ने होइन। फेरि अहिले जुन चाहिँ एनइएबाट जान्छ, इभन एनसेटबाट गएर अस्पतालै गर्दाखेरि यो अस्पतालमा काम नगरोस् भन्नुको मतलब तपाईँको बिल्डिङ खत्तम भयो अब भत्काउनुहोस् भन्ने अर्डर होइन। त्यो के हो भन्दाखेरि अहिले फेरि चाहिँ फेरि आफ्टरसकहरू आउन सक्छन्, भवनको अवस्था यस्तो छ, तपाईँ यसमा काम नगर्नुहोस् मात्र भनेको हो। त्यसलाई भत्काउने कि भएकै घरलाई चाहिँ रेट्रोफिट गरेर बलियो बनाउन सकिन्छ कि रिपेयरमा
त्यो पछि डिटेल
डिटेल
डिटेलमा आउँछ।
एसेसमेन्ट पछि भन्न सकियो।
तर त्यो लेभलको डिटेल भनेको पनि धेरै समय लाएर गर्ने होइन, केहीलाई धेरै पनि समय लाउनुपर्छ। जटिल घरहरू, ठुला घरहरू, प्रधानमन्त्रीको चाहिँ अफिसरलाई त निकै समय दिएर चाहिँ स्टडी गर्नुपर्छ। तर सर्वसाधारणलाई के चाहिन्छ त डिसिजन? तपाईँको घर चर्किया छ भने तपाईँलाई अब के चाहिन्छ भन्दाखेरि यो घर मर्मत गरेर बस्दा हुन्छ कि हुँदैन, अथवा यो मैले भत्काउनु पर्ने हो कि रेट्रोफिट गर्नुपर्ने हो भन्ने कुरा त तुरन्त चाहियो कि चाहिएन?
चाहियो
चाहियो हो। त्यो लेभलको ड्यामेज एसेसमेन्ट जुन छ त्यसको लागि थप तालिम चाहिन्छ। हाम्रो अनुभवले बताउँदाखेरि सरले अघि 7 दिनको भन्नुभयो, यो कम्तीमा चाहिँ 5 दिनको जस्तो चाहिँ तालिम चाहिन्छ, 3 दिनको 5 दिनको हेरिकन स्तर हेरिकन तत्काल।
अहिले तत्काल एउटा एउटा पाटो त्यो भयो। अर्को
र त्यस पछाडि चाहिँ त्यो कुरा गाउँमा पनि जानुपर्छ, किनभने मैले देखेको छु।
एउटा ड्यामेज एसेसमेन्टको कुरा गर्नुभयो, अरू हजुर हजुर हजुर।
अलिकति म थप्छु है जगदीशजी, त्यसमा के छ भन्दाखेरि जस्तै भत्काउनु नहुने घर पनि मान्छेहरूले भत्काएको पाइयो, त्यो गर्दाखेरि के भन्छ भने इकोनोमिक लस हुन्छ, सरकारले पनि गर्न सक्दैन, रेट्रोफिट गर्न सकिने। थप चाहिँ मान्छेहरू जोखिम भएको घरमा पनि बसिराखेको चाहिँ पाइएको थियो, त्यस्तो हाम्रोमा नहोस् भन्ने एउटा विचार गर्नुपर्छ पहिलो। दोस्रो के हो भन्दाखेरि अलिकति लङ टर्ममा पाल बाँडिसकेपछि दोस्रोमा मान्छेले चाहिँ स्टेबिलिटीको लागि, कन्फिडेन्सको लागि के चाहन्छ भन्दाखेरि कम्तीमा एउटा जस्ता पाता भयो भनेदेखि र चाहिँ जस्ता पाताले छाएर वरिपरि मात्र पनि बस्न सकियो भनेदेखि चाहिँ हुन्थ्यो भन्ने धेरैले चाहन्छ। र धेरै मान्छेले पहिला जसरी घर बनाइराखेका थिए त्यस्तै घर बनाउँछन्, भत्केका पनि चाहिँ जस्ता पाता छन् भनेदेखि तिनीहरूलाई प्रयोग गर्छन् र चाहिँ बर्खाभन्दा अगाडि केही न केही गर्छन्। त्योभन्दा अगाडि हाम्रो काम भनेको उनीहरूलाई सही तरिकाले चाहिँ इन्फर्मेसन दिने, पुर्याउने र भरसक सकेसम्म हामीले पाकिस्तानमा गर्दाखेरि सबैभन्दा सक्सेसफुल के भएको थियो भन्दाखेरि यदि त्यो मुख्य घरको एउटा कोठाको रूपमा ट्रान्जिसनल सेल्टरलाई बनाउन सकियो भनेदेखि त्यसले के गर्छ भन्दाखेरि उनीहरूलाई अहिले तत्काललाई प्रयोग गर्न पनि भयो, त्यसैलाई पछाडि चाहिँ एक्सपान्ड गर्नलाई पनि भयो।
अब जस्तो तपाईँलाई रोकेँ, तपाईँले पिएचडी गर्नुभएको विषय भनेको भुइँचालोलाई नै अलिकति सायद केन्द्रमा राखेर होला, कमभन्दा कम लगानीमा नेपालको सन्दर्भमा कसरी सुरक्षित घर बनाउन सकिन्छ भन्ने होला, हो विषय त्यही होइन?
हजुर, त्यही नै हो, त्यही हो। हजुर
तपाईँको त्यो विषय अब यहाँ प्रयोग गर्ने र अप्लाई गर्ने बेला आयो। यो 12-13 वटा जिल्लाका त यत्रो यसरी संरचना ध्वस्त भएका छन् होइन, सरकारी अब अरू निजी संरचनाहरू।
हजुर
अब एउटै मात्र तपाईँ उपाय सुझाउनुहोस् त, पुनर्निर्माणमा जाँदाखेरि कमभन्दा कम लगानीमा सुरक्षित संरचना निर्माण गर्ने बाटो तय छ भने के छ?
हजुर
अरू डिटेल त हामी पछि कुरा गरौँला, त्यो बाटो छ या छैन, छ भने यसरी छ भनेर एकदमै छोटोमा बताउनुहोस् त।
हजुर, त्यो छ। र हाम्रो अनुभवले के बताउँछ भन्दाखेरि सरकारले जे अनुदान दिन्छ त्यो अनुदानलाई सुरक्षासँग जोडेर त्यसलाई हेर्नुपर्छ, त्यस पछाडि गर्न सकिन्छ। पाकिस्तानमा रुरल रिकन्स्ट्रक्सन गरे हो 6,50,000 घरहरू बनाउँदाखेरि 6,50,000 घरहरूमध्ये 6,50,000 अर्थक्वेक रेसिस्टेन्ट बनाउन सकियो 2 वर्षभन्दा थोरै समयमा, 1.5 वर्षको चाहिँ अवधिमा।
एउटा कुरा बताउनुहोस् त, म एउटा लेम्यान क्वेसन सोध्छु है।
हजुर भन्नुहोस्।
गाउँको एउटा मान्छेले जस्तो 3 लाख 4 लाख 5 लाख यस्तै पर्ने घरहरू छ भने कम लगानीमा भूकम्प प्रतिरोधी घर एउटा 2-3 कोठा 4-5 कोठाको गाउँले घर भनौँ न, कतिको बजेटमा कसरी कतिसम्म सकिन्छ होला भन्न सकिन्छ अहिले?
हजुर, 3 लाख छ भने 3,30,000 सबैभन्दा बढी। 3 लाख लागेर पहिला बन्थ्यो भनेदेखि 3,30,000।
3 लाखमा नर्मल्ली बनाइरहेको थियो भने 10% बढी, सहरको पनि त्यही हो।
हजुर, त्यही नै। सहरमा त अझ अनुसार त्यो हेरिकन यो चाहिँ धेरै तले हो भनेदेखि झन् बढ्छ होला, थोरै तले भएदेखि त्यही 10% हो
भनेको भइरहेको लागतमा 10% मात्रै रकम बढाइयो भने भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ, चाहे गाउँमा होस् चाहे सहरमा होस्।
सकिन्छ। हजुर हो,
शिवरी सर, जाँदा जाँदै अहिले मैले उहाँलाई पनि जोडेँ, अब घरको पार्ट त उहाँले केही जोड्नुभयो। हामी उद्धारबाट अब राहततिर, राहतबाट अब पुनर्स्थापना हुँदै पुनर्निर्माणतिरको बाटो तय गरिरहेका छौँ। अझ पुनर्निर्माणको कुरा त तपाईँसँग पनि अझ जोरदार रूपमा जोडिन्छ, पछि अलि गहन बहस हामी गरौँला।
हजुर।
अहिले एउटा तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ, आम नागरिक हुनुहुन्छ, स्वयं इन्जिनियर पनि तपाईँ हुनुहुन्छ, यो सबै हिसाबले राहतलाई कसरी प्रभावकारी बनाउन सकिएला, अनि त्यहाँपछिको पुनर्स्थापना र पुनर्निर्माणको बाटो तय गर्न सकिएला।
अब सबभन्दा अहिले कस्तो भने उद्धारमा हामीको पाटो सकियो, अब रातमै सम्पूर्ण कुरा कन्सन्ट्रेट भइरहेछ होइन। र अहिले सबभन्दा देखिएको के छ भन्दाखेरिमा हाम्रो आखिर यहाँ ओत नै लाग्नु पर्दो रहेछ सबभन्दा पहिला। र हामीसित त्यो चाहिँ नि जुन यो पालहरू त्रिपालहरू थिएन त्यो चाहिँ नि अलिकति कमी भएको त अहिले आउन थालेको छ। र अब त्यो नै प्रोभाइड गरेर र सबभन्दा त्यसमा त्योभन्दा पनि त्यसको अल्टरनेट के त पाएन भने होइन भन्दा हामीसित स्थानीय स्तरको मेटेरियलहरू त छ, त्यहीँ पनि छ, कसै कहाँ भकारी होला, कसै कहाँ मान्द्रा होला, हजुर कहीँ स्याउला पनि छ जङ्गलमा, हामी स्याउला ल्याएर पनि बनाएर हामी पनि बसेको हो, छाप्राहरू हालेर पनि, भनेपछि एटलिस्ट सेल्टर हुनु पर्यो।
कसैका भकारी होला
त्यसलाई जहाँ जसरी सकिन्छ स्थानीय स्तरकामा प्राप्त मेटेरियलहरू सबै प्रयोग गरेर बनाउन लाउने, त्यसलाई चाहिँ सपोर्ट गर्ने एउटा त हाम्रो जिम्मेवारी त्यही हो सेल्टरको। अर्को कुरो अहिले यहाँले भन्नुभयो अब यो त राहत मात्रै भनेर पनि भएन, निकै यो ट्रान्जिसनल यो पनि 5-7 दिनको कुरो हो। त्यसपछि त हामी चाहिँ नि यो चाहिँ ट्रान्जिसनल फेजमा मान्छेले कुरेर बस्दैन। अहिले पनि तपाईँहरूको मिडियामा हामी समाचारहरू हेर्छौँ, त्यो भत्किया घरमा खोज्रेर खामा गाडेर त्यो चाहिँ नि गाह्रो लाउन थालिसक्यो, किन भन्दाखेरिमा उसलाई त सेल्टर घर चाहिएको छ।
मान्छे बस्न चाल्छ। हो
त्यसो भएर सबभन्दा पहिला त हामीले त्यसैलाई दिनुपर्छ।
हो
अब हाम्रो राहत प्याकेज पनि घोषणा होला, सरकारले कार्यक्रम ल्याउला, अनि त्यसमा चाहिँ नि हजुरको चाहिँ नि त्यसलाई एउटा त त्यो राहतलाई चाहिँ नि हामीले उसमा टाई गर्नु पऱ्यो सेफ्टीसित। र अहिले चाहिँ नि भोलि चाहिँ तिमीहरूले घर नबनाऊ, म चाहिँ नि अस्थायी सेल्टर दिन्छु है भनेर चाहिँ नि सरकारले एस्योर गराउन सक्ने, अथवा उहाँले भने चाहिँ त्यही एउटा घरको एउटा कोठालाई बलियो बनाउन सकियो भने होइन त्यहीँ बस्छ। किन भन्दा यो चाहिँ नि अलिकति यो भूकम्पको अलिक फरक छ हजुरको, यो बाढीले बगाए जस्तो है, सबै डुबाए जस्तो होइन, हाम्रो खेतीपाती नष्ट पनि भएको छैन यसमा, खालि घरले थिचिएर त्यही संरचनाले उ भएको मात्रै हो। अहिले बिहान आजको पत्रिकामा आइरहेछ नाग्ले भएर मकै गोडिराखेको छ भनेर, किन भन्दा त्यो आफ्नो दैनिक दिनचर्यामा चाहिँ नि त्यो फर्की पनि सकेको छ कतिपय ठाउँमा।
दैनिकी।
त्यसो भए हुनाले हाम्रो चाहिँ नि हाम्रो तयारी नभए होइन, हाम्रो कोड छ, हाम्रो गाउँघरमा बनाउने बिल्डिङ कोड छ, नेपालीमा पनि हामी बनाएका छौँ त्यसलाई है।
तपाईँ यसरी कन्क्लुजनमा आउँ है त।
कत्रो कत्रो घर लाउनुपर्छ त्यो के भन्नेहरूमा हामीलाई हाम्रो प्राविधिकहरूले प्राविधिक ज्ञान दिएर त्यो चाहिँ नि तालिम प्राप्त चाहिँ नि मेसनहरू अथवा उसैले बनाउँछ भने त्यसलाई र चाहिँ नि हाम्रो घर यसरी बनाउनुपर्छ भनेर त्यो हाम्रो बिल्डिङ कोडको प्रावधानहरू अप्नाएर पालना गरेर त्यो किसिमको घर बनाउने चाहिँ नि त्यो टेक्निकल सपोर्ट त्यो दिनु पर्यो।
तपाईँको कुरालाई म यसरी बुझौँ है त।
हजुर हजुर
तपाईँ यो भन्दै हुनुहुन्छ एउटा प्राविधिक ज्ञान चाहिँ जति सक्दो चाँडो स्थानीय तहसम्म पुर्याउनु पर्यो।
हजुर पुऱ्याउनु पर्यो। हजुर
अर्को कुरा सरकारले तपाईँ यो भन्दै हुनुहुन्छ अहिले सकिन्छ भने सरकारबाट चाहिँ हामी बरु अस्थायी बस्ने व्यवस्था मिलाउँछौँ, घरमा अहिले गरेर खामा गाडी नहाल भन्नु पर्यो र त्यसको व्यवस्था गर्नु पर्यो, राहत त प्रभावकारी रूपमा पुर्याउनु पर्यो, हामी आवाज उठाएका उठाइ छौँ।
नहाल हजुर भन्नु पर्यो, गर्नु पर्यो, हजुर हजुर हजुर
अनि त्यो बाहेक तपाईँ यो भन्दै हुनुहुन्छ कि जस्तो दैनिकी चलिरहेको भएको कारणले जनताको तर्फबाट पनि स्थानीय स्रोत साधनको प्रयोग गरेर सेल्टरको व्यवस्था सकिन्छ भने आफैले पनि त्यो जो गर्नु पर्यो।
हजुर हजुर आफैले पनि गर्नु पर्यो। र त्यसमा चाहिँ नि जति अब भनौँ न अहिले पाल नै आएको छैन, तिरपालै छैन, देशमा छैन, सहयोग मागेका छन्, आउला, आएन भने त हामीले हाम्रो स्थानीय मेटेरियल त छ नि त, त्यसलाई पनि प्रयोग गर्नु पर्यो। बरु त्यसलाई चाहिँ जस्तो भनौँ न हामीले गएर किला काँटा होइन के करौतीहरू त्यो नभएको के छ भने त्यो सपोर्ट गर्ने र त्यसलाई बनाउने। किन भन्दा मेरो घर भत्क्यो, मेरो काठ पनि त्यहीँ छ होइन, टिन पनि छ, अलिअलि कच्याकुचु भयो होला, जस्ताको छाना भने त्यो पनि छ होइन, त्यत्रै बनाउनु नसकिएला त्योभन्दा सानो त खामाहरू बनाएर चित्रा मान्द्राले बारेर पनि त हामी सेल्टर बनाउन सक्छौँ होइन।
अब एउटा अर्को गम्भीर प्रश्न हुन्छ, त्यसको उत्तर चाहिँ आज म खोज्दिनँ, यसनोमा मात्रै तपाईँहरू दुवैजनाले जवाब दिनुहोस् किनभने समय सकिसकेको छ। यत्रो अरबौँ खरबौँको संरचना ध्वस्त भयो होइन, यसको पुनर्निर्माण समयभित्र होला त? आम जनतामा एउटा यो प्रश्न छ। अर्को नेपाली मौलिकता रहँदै फेरि सुरक्षित साँच्चीकै हामीले सोचेको नयाँ नेपाल निर्माण हुन सक्ला त? त्यो कमिटमेन्ट राज्यको राजनीतिक तवरबाट, ब्युरोक्रेसीबाट, विभिन्न स्टेक होल्डरबाट, आम जनताबाट आउला त भन्ने प्रश्न एउटा गम्भीर प्रश्न रहिरहेको छ। यसलाई छलफलको विषय बनाउँदै जानुपर्छ। तपाईँलाई यसनोमा मात्रै सोध्छु, हामी यो मुलुक फेरि पुनर्निर्माण राम्रोसँग गर्न सक्छौँ यो ध्वस्त भएको संरचनाहरूको?
होइन यो सक्छौँ होइन, गर्नुपर्छ, त्यो कमिटमेन्ट हो हाम्रो गर्ने। किन भन्दा चाहिँ यो भूकम्प हामी रोक्न सकिन्न होइन, यसलाई सुरक्षित हुनलाई त हामीले बनाउनै पऱ्यो नि त, सकिन्छ नसकिने त कुरै छैन, सकिन्छ।
सकिन्छ? रमेश सर यस नोमा जवाब दिनुहोस्।
पक्का सकिन्छ जस्तो लाग्छ मलाई, पुरा विश्वास छ।
विश्वास छ।
यसलाई त हामीले अवसरको रूपमा लिनुपर्छ। अब।
यो चाहिँ किन भन्दाखेरि राष्ट्रिय क्षमता भनेको राष्ट्रिय क्षमता नै हो, त्यो सरकारी होस्, गैर सरकारी होस्, प्राइभेट होस्। र चाहिँ सरले भन्नुभएको अघि त्यो हो, ड्यामेज एसेसमेन्टको कतिपय मुलुकहरूमा गाइडलाइनै थिएन नि, हाम्रोमा त थियो नि पहिले।
अब रोकेँ, यहाँहरूलाई रोकेँ। हामी पनि त्यही आशा गरौँ र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद समय दिनुभयो। कम्तीमा मेरो घर कस्तो छ, कस्तो अवस्थामा छ भनेर जनताहरूले हेरिराख्दाखेरि पनि केही न केही गाइडलाइन तपाईँहरूबाट पनि पाउनुभयो होला, अलिकति सुरक्षित महसुस पनि गर्नुभयो होला। यहाँहरू दुवैजनालाई धन्यवाद दिन्छु म।
धन्यवाद, मेरो पनि हामीलाई पनि अवसर दिनुभएकोमा।
आदरणीय दर्शकहरू, अब पुनर्निर्माणको समय त आउँदै गर्ला। अहिले अब हामी राहतको काम प्रभावकारी रूपमा गर्नुपर्नेछ र यहाँहरूलाई पनि अपिल गर्न चाहन्छौँ, स्थानीय स्तरमा जे स्रोत साधन छन् त्यसको पनि उपयोग गरौँ, सरकारले पनि समयमा राहत ठाउँमा पुर्याउँ अनि विभिन्न साझेदार निकायहरू जति हुनुहुन्छ कृपया दूरदराजमा पुग्नुहोस्। राजधानीमा समस्या छँदै नै छ, यसमा पनि ख्याल गरौँ, तर राजधानी बाहेक राजधानी वरपरका अति अरू जिल्ला जति छन् तिनमा अझै उद्धार हुन सकेको छैन, राहत अझै पुग्न सकेको छैन र त्यहाँ छ बिचल्ली, त्यहाँ छन् जनता, त्यहाँका जनता र काठमाडौँको जनता उस्तै हुन्। त्यसैले जहाँ आवश्यकता छ त्यहाँ उद्धार अझै पुर्याउँ, त्यहाँ राहत अझै पुर्याउँ। पुनर्स्थापनाको काम र पुनर्निर्माणको कामलाई पनि अब सोच्नुपर्ने बेला आइसकेको छ, अब ढिला गर्नु हुँदैन। यसतिर सबैको ध्यान जाओस्। अनि हामी नेपाली मिलेर बाँच्न सिकेका छौँ, हामी नेपाली एकले अर्कालाई सहयोग गर्ने हाम्रो सभ्यता र हाम्रो संस्कार छ, यसलाई कायम राख्नुपर्छ। नेपाल एउटा फुलबारी हो, यहाँ रहेका हामी सबै फुलहरू हौँ, एउटै बगैँचामा रहनुपर्छ, मिलेर रहनुपर्छ। यति बेला धैर्य गुमाउनु हुँदैन, यति बेला आक्रोशमा आउनु हुँदैन, यति बेला आपत्ति जनाउनु हुँदैन, विरोध गर्नु हुँदैन। यो समय भनेकै अरू दुनियाँको लागि पनि देखाउने समय हो। आपद विपदमा कसरी मिलेर बस्न सक्छन् नेपाली र एकले अर्कालाई सहयोग गर्न सक्छन् नेपालीले, यो बुझ्नु जरुरी छ। र यो महाभूकम्पको महाविपत्तिमा जसले जहाँबाट जसरी सहयोग, सद्भाव र सहकार्य गरिराख्नु भएको छ उहाँहरूप्रति फेरि पनि हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ। र महाभूकम्पको यो महाविपत्तिलाई हामी सबैले मिलेर सामना गरौँ, एकले अर्कालाई सहयोग गरौँ। नमस्कार।